दिने भनिएको ट्याक्सी नम्बर आगामी जेठको दोस्रो साता वितरण गरिने यातायात व्यवस्था विभागको स्पष्टोक्ति। गोला प्रथालाई पारदर्शी बनाउन प्रत्यक्ष प्रसारण गरिने। काठमाडौँ महानगरपालिकाद्वारा बिजुलीको खम्बामा जथाभावी टाँगिएका तार व्यवस्थापनको काम सुरु। जथाभावी रूपमा सडक कुरूप बनाउन खोज्नेलाई कारबाही गर्ने चेतावनी। ऐतिहासिक एवं धार्मिक नगरी जनकपुरमा रहेको पुरातात्विक महत्वको राम मन्दिर र जगमोहन मन्दिरको जीर्णोद्धार कार्य सुरु। निर्माण कार्य असार मसान्तसम्म सक्ने योजना। मुलुकको समुन्नत विकासको लागि धेरै काम प्रतिस्पर्धी दलहरूले पूरा गर्न नदिएको एमाले अध्यक्ष ओलीको आरोप। आफू प्रधानमन्त्री हुँदा 9 वर्षको काम 9 महिनामा भएको दावी। र पहिलो चरणको स्थानीय तह निर्वाचन नजिकिएसँगै उम्मेद्वारहरू घर दैलो अभियानमा जुट्दै नगर विकासको अवधारणासहित मत माग्न टोल टोलमा। नमस्कार, टिभी टुडे समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। अब तपाईको ध्यान हामीतिर। भूकम्प प्रभावित परिवारलाई जेठको दोस्रो साता ट्याक्सी नम्बर वितरण गरिने भएको छ। जेठ 13, 14 र 15 गते गोला प्रथाद्वारा 1500 वटा ट्याक्सी नम्बर वितरण गरिने यातायात व्यवस्था विभागले जनाएको छ। सरकारले गत साउन 5 देखि भदौ 5 गतेसम्म 10 जिल्लाका भूकम्पबाट अति प्रभावित परिवारको लागि सहुलियतमा ट्याक्सी वितरण गर्न लागि हो। विभागले ट्याक्सी नम्बर उपलब्ध गराउन आवेदन खुला गरेपछि 1,51,000 भूकम्प प्रभावित परिवारले आवेदन दिएका थिए। तर आवेदनको छानबिन गरी विभागले 1,49,551 जनाको नामावली तयार गरेको छ। आवेदन दिनेको संख्या अत्याधिक भएपछि विभागले गोला प्रथाद्वारा 1500 ट्याक्सी नम्बर वितरण गर्न लागेको जनाएको छ। सबैभन्दा बढी सिन्धुपाल्चोकबाट 25,000 आवेदन परेका छन् भने सबैभन्दा कम रसुवाबाट 2,900 आवेदन परेको विभागले जनाएको छ। ललितपुरको च्यासल स्थित फुटबल मैदानमा गोला प्रथा गरिने भएको छ। गोला प्रथालाई पारदर्शी बनाउन टेलिभिजनबाट प्रत्यक्ष प्रसारणको व्यवस्था गरिएको यातायात कार्यालय एकान्त कुनाका प्रमुख बसन्त अधिकारीले जानकारी दिनुभयो। दृष्टिविहीन व्यक्ति मार्फत चिट्ठा खुला गरिनेछ। साथै भूकम्प प्रभावित जिल्लाको प्रतिनिधि, नागरिक समाज लगायतका सरोकारवालाको सहभागितामा गोला प्रथा गरिनेछ। भूकम्प प्रभावित 1500 परिवारले ट्याक्सी नम्बर पाएपछि ब्याङ्क मार्फत गर्ने वा आफै पैसा लगानी गर्ने कुरामा भने स्वयं व्यक्तिहरू स्वतन्त्र रहेको विभागले जनाएको छ। काठमाडौँ महानगरपालिकाले प्रदूषण नियन्त्रणको लागि बिजुलीको खम्बामा जथाभावी टाँगिएको तार व्यवस्थापनको काम सुरु गरेको छ। अहिलेसम्म त्रिपुरेश्वर, कमलादी र कमल पोखरीका खम्बाका अव्यवस्थित र भुइँमा छाडिएका तार व्यवस्थापन सुरु गरिएको काठमाडौँ महानगरपालिकाको वातावरण व्यवस्थापन विभागले जनाएको छ। तार व्यवस्थापनको क्रममा अहिलेसम्म महानगरपालिकाले 15 ट्रक भन्दा बढी अव्यवस्थित तार निकालेर टेकुमा सङ्कलन गरिसकेको छ। यसरी जथाभावी तार छरिएर रहँदा सहर कुरूप हुनुको साथै आगलागीको समस्या समेत उत्पन्न हुने हुँदा महानगरपालिकाले यस्तो अभियान सुरु गरेको हो। ती जथाभावी रूपमा सडकलाई कुरूप बनाउन खोज्ने अन्यलाई पनि महानगरपालिकाले यस्तो नगर्न चेतावनी दिएको छ। पछिल्लो समय काठमाडौँ महानगरपालिकाले नमिलेको तार मिलाउने र अनावश्यक काट्ने तथा फाल्ने र सडकमा रहेको धुलो राति पानीले पखाल्ने जस्ता कार्यलाई तीव्र रूपमा अघि बढाएको छ। कानूनविदहरूले संविधानको सर्वोच्चतालाई स्वीकार गर्दै न्यायपालिका र कार्यपालिका बीच देखिएको असमझदारीको निकास निकाल्न सुझाव दिएका छन्। राजधानीमा शनिबार आयोजित कार्यक्रममा कानूनविदहरूले कार्यपालिका वा न्यायपालिकाको सर्वोच्चतामाथि हस्तक्षेप भनी टिप्पणी गर्दै प्रतिवाद र प्रतिशोधमा उत्रनुभन्दा संविधानको सर्वोच्चतालाई कायम गरी निकास निकाल्न सुझाव दिएका हुन्।
कार्यपालिका र न्यायपालिका बीच टकराव बढ्दै जाँदा संवैधानिक संकट उत्पन्न हुनुको साथै अधिकारको गलत प्रयोग गर्ने पद्धतिको विकास हुने र त्यसले अन्ततः राष्ट्रलाई ठूलो नोक्सानी पुर्याउने भन्दै कानूनविदहरूले संविधानको सर्वोच्चता स्वीकार्न दुवै निकायलाई सचेत गराएका हुन्। राज्य सञ्चालन र शक्ति पृथकीकरणको सिद्धान्त अनुसार राज्यको प्रमुख शक्ति कानून बनाउने, लागू गर्ने र व्याख्या गर्ने निकायबीच शक्ति बाँडिएको हुने भन्दै उनीहरूले संविधानले गरेको व्यवस्थालाई सहस्त्र स्वीकार गर्न न्यायपालिका र कार्यपालिका दुवैलाई आग्रह गरे। संविधानविद नीलाम्बर आचार्यले संसदमा बहुमत भएका पार्टीले वा तिनका शीर्ष नेताले भनेको मान्नुपर्छ भन्ने अभ्यासलाई मुलुकको संविधानले नमान्ने भएकाले संविधानको सर्वोच्चता बुझ्नुपर्नेमा जोड दिनुभयो।
रहेको प्रमुख शक्ति जो छ, कहिले पार्टी होला, कहिले राजा होलान्, कहिले तानाशाह होलान्, कहिले अधिनायकवाद होलान्, तिनले जे भन्छ त्यही सही हो। एउटा चाहिने फिलोसफी त्यो हो। त्यो फिलोसफीले एउटा निकायलाई सर्वोच्चता भन्छ। संसदले जे भन्छ त्यो मान्नुपर्छ। कालान्तरमा त्यो हुँदा हुँदा केमा जान्छ भने संसदमा बहुमत भएको पार्टीले जे भन्छ त्यो मान्नुपर्छ, अनि बहुमत भएको पार्टीको नेताले जे भन्छ त्यो मान्नुपर्छ।
कानूनविद रामप्रसाद श्रेष्ठले एउटा मुद्दालाई लिएर महाअभियोग प्रस्ताव आएको र सो प्रस्ताव ठिक छैन भनी न्यायपालिकाबाट भएको अन्तरिम आदेशलाई कार्यपालिकामाथिको हस्तक्षेप मान्न नसकिने उल्लेख गर्नुभयो। ऐतिहासिक एवं धार्मिक नगरी जनकपुरमा रहेको पुरातात्विक महत्वको राम मन्दिर र जगमोहन मन्दिरको जीर्णोद्धार कार्य सुरु गरिएको छ। धार्मिक महत्वको रूपमा रहेको जनकपुरको राम मन्दिरको निर्माण तत्कालीन समयमा अमरसिंह थापाले गर्नुभएको थियो। त्यसयता मन्दिरको जीर्णोद्धार भएको थिएन। अहिले पुरातत्व विभाग र गुठी संस्थानको संयुक्त पहलमा मन्दिरको जीर्णोद्धार कार्य सुरु गरिएको हो। करिब 60 लाखको लागतमा असार मसान्तसम्म सकिने गरी जीर्णोद्धार भइरहेको गुठी संस्थान जनकपुरले जनाएको छ।
59,94,000को यसको बजेट हो, लागत अनुमान हो। त्यसमा भ्याट जोड्दाखेरिमा लगभग 67 लाख 13% भ्याट जोड्दा जति हुने हुन्छ। 67 लाख चान्चुनको रकमको बजेटमा यो पुनर्निर्माण कार्य गुठी संस्थान र पुरातत्व विभागको डिजाइनमा निर्माण कार्य भइरहेको छ। यो कलात्मक किसिमको
हिन्दूहरूको आस्थाको केन्द्रको रूपमा रहेको राम र जगमोहन मन्दिर जनकपुरको सबैभन्दा पुराना मन्दिरहरूमा पर्दछन्।
निर्माण कार्य हो।
सरकारले स्थानीय तहको चुनावको कारण दक्षिण कोरियामा रोजगारीको लागि जान लिइने भाषा परीक्षा नरोकिने स्पष्ट पारेको छ। परीक्षार्थीहरूमा चुनावको कारण भाषा परीक्षा हुने र नहुने अन्यल बढेपछि इपिएस परीक्षा निर्धारित मितिमै हुने वैदेशिक रोजगार विभाग अन्तर्गतको इपिएस कोरिया शाखाले बताएको छ। जेठको 27 र 28 गते इपिएस को परीक्षा हुँदैछ। जेठ 31 गते विभिन्न प्रदेश दोस्रो चरणमा स्थानीय तहको चुनाव भएकाले परीक्षार्थीहरू जाँच सकेर भोट हाल्न पुग्न भ्याउने इपिएस शाखाले जनाएको छ। यो वर्ष भाषा परीक्षाको लागि 75,600 भन्दा बढी युवाले आवेदन दिएका थिए। त्यसमध्ये झण्डै 400 को फारम अवैध भएकाले खारेज गरिएको छ। कोरियाले यो पटक 10,200 नेपालीलाई लैजाने भएको छ। समाचारमा अब छोटो विश्रामको पालो। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। न्यायपालिकामाथि प्रहार गर्ने काम भएको र त्यसले न्याय मर्ने अवस्था सृजना भएको भन्दै नागरिक अगुवाहरूले न्यायपालिका र लोकतन्त्रलाई बचाउ अभियान सुरु गरेका छन्। न्यायपालिका र लोकतन्त्र बचाउ अभियान अन्तर्गत नागरिक अगुवाले प्रतिशोधपूर्ण महाअभियोग विरुद्ध नागरिक सञ्जाल नामको ब्यानरमा शनिबार राजधानीमा प्रदर्शन गरेका छन्। अदालतले न्यायिक काम गर्दा सोही विषयवस्तुलाई लिएर प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध महाअभियोग लगाएको विरोध र त्यसबारेको रिटमा शुक्रबार सर्वोच्च अदालतले गरेको अन्तरिम आदेशको समर्थनमा कानून व्यवसायी लगायत नागरिक समाजका अगुवाले राजधानीको माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। मण्डलामा भएको विरोध प्रदर्शनलाई सम्बोधन गर्दै कानून व्यवसायीहरूले स्वतन्त्र न्यायपालिकामाथि हस्तक्षेप रोक्दै महाअभियोगको विषय टुङ्ग्याएर अघि बढ्न सुझाव दिएका छन्। वरिष्ठ अधिवक्ता शम्भु थापाले संविधानको व्याख्या गर्ने अधिकार न्यायालयको भएकाले थप विवाद नगरी विषयलाई टुङ्ग्याएर जानुपर्ने सुझाव दिनुभयो।
खोज्छ, तर अदालतको मान्छे हुँदैन, अदालतमा को आउँछ भन्ने नै थाहा हुँदैन। त्यसकारण अदालत चाहिँ पक्षरहित हुन्छ, तर सरकार चाहिँ पक्षसहित हुन्छ। तपाईँ र मैले चाहिँ यो बुझ्न जरुरी छ। अब यो यदि यसलाई राजनीति सरकारले यसलाई टुङ्ग्याएन भने सरकार अझ पतनतर्फ उन्मुख हुन्छ। अदालतमा एउटा मुद्दा छ, त्यो मुद्दाको विषयको
न्यायपालिका र लोकतन्त्र बचाउ अभियानका अध्यक्ष वरिष्ठ अधिवक्ता श्रीहरि अर्यालले प्रजातन्त्र खतरामा पार्ने षड्यन्त्र अनुरूप न्यायपालिकामाथि हस्तक्षेप गर्ने काम भएको र त्यसले न्याय मर्ने अवस्था सृजना गरेकाले आफूहरू आन्दोलित भएको बताउनुभयो।
भन्ने कुरा कुन कुनामा भएर चाहिँ यसको एक्सर्साइज भइरहेछ। त्यसै यो क्रममा यो अहिलेको चाहिँ यो अहिले न्यायपालिकामा हस्तक्षेप गर्ने काम भएको छ। यो न्यायपालिकामा यो हस्तक्षेप गर्दा, प्रधान न्यायाधीशमाथि हस्तक्षेप गर्दाखेरिको अवस्थामा कुनै न्यायाधीशले पनि अब कुनै एउटा पार्टीलाई नहेरिकन ठुला ठुला मुद्दाहरू सुन्ने नसके।
कानून व्यवसायी सुरेन्द्र भण्डारीले न्यायपालिकालाई स्वतन्त्र बनाई कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाले एकअर्काको अधिकार खोस्नु हुँदैन भन्ने सन्देशको साथ न्याय बनाऊ अभियान सुरु गरिएको बताउनुभयो।
राजनीतिक रूपमा कुनै काहीँ पनि असंलग्न रहेका तर राजनीतिक आस्था हुन सक्छ त्यस किसिमका स्वतन्त्र व्यक्तिहरूले सञ्चालन गरेको अभियान हो। यसमा विभिन्न सङ्घ संस्थाहरू छन्, नागरिकहरू छन् र यो अभियानको मुख्य उद्देश्य चाहिँ न्यायपालिकालाई स्वतन्त्र राख्नुपर्छ, इन्डिपेन्डेन्ट बनाउनुपर्छ, राज्यका तिनटै अङ्गहरूले एक आपसमा।
अधिकांश कानून व्यवसायीको उपस्थिति रहेको न्यायपालिका र लोकतन्त्रलाई बचाउ अभियानमा विभिन्न पेसामा संलग्न नागरिकहरू पनि सहभागी थिए। सर्वोच्च अदालतले महाअभियोग प्रस्ताव अघि नबढाउन सरकारलाई अन्तरिम आदेश दिएपछि सत्तारूढ दलले संसदको विशेषाधिकार हनन भएको भन्दै पुनरावलोकनको लागि निवेदन दिने तयारी गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको समुन्नत विकासको लागि धेरै काम गर्ने संकल्प हुँदाहुँदै पनि प्रतिस्पर्धी दलहरूले पूरा गर्न नदिएको गुनासो गर्नुभएको छ। राष्ट्रिय मृगौला पीडित संघ नेपालले शनिबार राजधानीमा गरेको कार्यक्रमलाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले मुलुकलाई विकसित देश बनाउने, आत्मनिर्भर बनाउने तथा गरिब मुलुक रहन नदिने आफ्नो संकल्प पूरा हुन नपाएको गुनासो गर्नुभएको हो। मृगौला पीडितको लागि निशुल्क डायलिसिस गराउनु ठूलो कुरा नभएको भन्दै उहाँले बिरामीको उपचार गर्न लैजाने देशको रूपमा नेपाललाई स्थापित गर्ने आफ्नो संकल्प भ्रमको प्रतिस्पर्धा गर्ने दलहरूले पूरा गर्न नदिएको आरोप लगाउनुभयो।
धेरै ठुलो गर्व लागेको छैन, मैले समय पनि पाइनँ। नेपाललाई गरिब रहन नदिने मेरो सङ्कल्प मैले पुरा गर्न पाइनँ। नेपाललाई एउटा विकसित देश बनाउने सङ्कल्प पुरा गर्न पाइनँ। आत्मनिर्भर देश बनाउने सङ्कल्प पुरा गर्न पाइनँ। निरोगी जनताको देश बनाउने सङ्कल्प पुरा
अध्यक्ष ओलीले आफू प्रधानमन्त्री भएको समयमा अरूले 9 वर्षमा गर्न नसक्ने काम 9 महिनामा भएको दावी समेत गर्नुभयो। उहाँले घुमाउरो शैलीमा नाम नलिइकनै नेपाली कंग्रेस र नेकपा माओवादीलाई भ्रमको प्रतिस्पर्धा गरेको आरोप समेत लगाउनुभयो।
देश हितको विरुद्धमा काम गरिन, देशलाई नोक्सान पर्ने काम गरिन, जनतालाई नोक्सान पर्ने काम गरिन, ससाना काम गरे होला। थुप्रैले हाम्रा विरुद्ध हमला गर्छन्, कुराको प्रतिस्पर्धा गर्छन्, झुटा आश्वासनको प्रतिस्पर्धा गर्छन्, भ्रमहरूको प्रतिस्पर्धा गर्छन्। हामीलाई त्यसमा कुनै रुचि छैन। हामीले काम गर्ने, हामी काममा विश्वास,
उहाँले मृगौला प्रत्यारोपण सम्बन्धी कानूनमा रहेका केही जटिलताबारे आफू पनि जानकार रहेको भन्दै परिमार्जन नभएसम्म पालना गर्न सुझाव दिनुभयो। प्रधानमन्त्रीले पनि कानून मान्नुपर्ने उल्लेख गर्दै अध्यक्ष ओलीले वर्तमान सरकारले सनकमा प्रधान न्यायाधीशमाथि महाअभियोग लगाएको व्यङ्ग्य गर्नुभयो।
कानुन अनुसार हिँड्नुपर्छ।
कानुन उपयुक्त छैन भने परिवर्तनको, कानुन परिवर्तनको प्रक्रिया हुन्छ, त्यसबाट नै जानुपर्छ। पहिलेको सरकार जस्तो झोक चल्यो भने सर्वोच्च अदालतको प्रधान न्यायाधीश माथि नै महाअभियोग थोपिदिने, त्यस्तो गर्दै हिँड्नु त हुँदैन। एउटा सभ्य सरकारले सभ्य तरिकाले चल्नुपर्छ। त्यसका पछाडि केही नियन्त्रित हुनुपर्ने पक्षहरू छन्।
कार्यक्रममा राष्ट्रिय मृगौला पीडित संघ नेपालद्वारा प्रकाशित स्मारिका विमोचन गरिएको थियो। समाचारमा पुनः छोटो विश्रामको पालो। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ। अब बाँकी समाचार। स्थानीय तहको निर्वाचन नजिकिएसँगै विभिन्न पार्टीका उम्मेद्वारहरू आफ्नै चुनावी नाराको साथ प्रचार प्रसारमा लागेका छन्। आफ्नै नारा लिएर हिँडेका मेयरका उम्मेद्वारहरू शिक्षा, स्वास्थ्य, खानेपानी, ढल लगायतका नगरको विकासलाई पहिलो प्राथमिकतामा राखेका छन्। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 32बाट नेपाली कंग्रेसका कृष्ण बहादुर केसी चुनावी मैदानमा उत्रनु भएको छ। विभिन्न प्रतिबद्धताका साथ उम्मेद्वारहरू चुनावी प्रचार प्रसारमा जुटेका छन्। काठमाडौँ महानगरकै नमुना ओडाको रूपमा 32 ओडालाई विकसित गर्ने उम्मेद्वारहरूले प्रतिबद्धता व्यक्त गर्नुभयो।
तिनीहरू हरेक कुरामा पछाडि परेका छन् र तिनीहरूका समस्याहरूदेखि लिएर सम्पूर्ण कुराहरूमा मैले आफ्नो पहलबाट गर्नुपर्ने उनीहरूका समस्याहरू, उनीहरूलाई सृजनशील कसरी बनाउने, उनीहरूलाई सक्षम कसरी बनाउने भन्ने जस्तो कार्यहरू लिएर आएर उनीहरूको जीवन स्तर उकास्ने कार्यहरूमा म अग्रसर हुन्छु भन्ने कुरा म आफ्नो प्रतिबद्धता यहाँ समक्ष जाहेर।
पहिलो मेरो प्राथमिकता यो पूर्जाहरू वितरण दिलाउने अवस्थामा रहनेछ। यस एरियामा खानेपानीको जटिल समस्या देखेको छु।
यस्तै फेरि सुन्दर माण्डो बनाउँछौँ हाम्रो कालमा भन्ने उद्देश्यको साथ विवेकशील नेपाली दलले पनि चुनावी प्रचार प्रसार तीव्र पारेको छ।
खानेपानीको।
चुनावी प्रसारको घर दैलो अभियान अन्तर्गत काठमाडौँ महानगरपालिकाको वडा नम्बर 32मा एक कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा बोल्दै विवेकशील नेपाली दलबाट काठमाडौँ महानगरपालिकाको मेयर उम्मेद्वार रन्जु दर्शनाले काठमाडौँलाई सुविधायुक्त तथा सम्पदा सहर बनाएर छाड्ने बताउनुभयो।
दिएकी छु र मलाई खुसी लागेको छ। यो उम्मेदवारी घोषणासँगै यहाँहरूले जसरी मलाई माया समर्थन दिनुभयो, यो निकै सकारात्मक छ र यो सकारात्मक वैशाख 31 गते पनि झल्कन्छ भन्ने मेरो विश्वास छ।
उक्त कार्यक्रममा बोल्दै वडा नम्बर 32 का अध्यक्षका उम्मेद्वार सुभाष पराजुलीले विवेकशील पार्टी अरू पार्टी भन्दा भिन्न भएकाले अब समाज सेवामा जुट्ने र 32 वडालाई धुवाँ धुलो मुक्त तथा हराभरा क्षेत्र बनाएर छाड्ने बताउनुभयो।
अगाडि बढेको छु र मेरो होल टिमले साथ पनि दिनुभएको छ र जनताले पनि साथ दिनुहुन्छ भन्ने आशमा अगाडि लागेको छु।
स्थानीय तह चुनावको लागि उम्मेद्वारहरूले घर दैलो अभियानसँगै नगर विकासको अवधारणासहित मत माग्न थालेका छन्। पहिलो चरणको स्थानीय तहको निर्वाचन यही वैशाख 31 गते हुन लागेको हो। अब सुन चाँदी सम्बन्धी जानकारी। अब लागौं मौसम सम्बन्धी जानकारीतर्फ। टिभी टुडे समाचार सकियो। समाचारबाट बिदा लिनु अघि अहिलेसम्मका प्रमुख समाचार शीर्षक पुनः एकपटक। भूकम्प प्रभावितलाई दिने भनिएको ट्याक्सी नम्बर आगामी जेठको दोस्रो साता वितरण गरिने यातायात व्यवस्था विभागको स्पष्टोक्ति। गोला प्रथालाई पारदर्शी बनाउन प्रत्यक्ष प्रसारण गरिने। काठमाडौँ महानगरपालिकाद्वारा बिजुलीको खम्बामा जथाभावी टाँगिएका तार व्यवस्थापनको काम सुरु। जथाभावी रूपमा सडक कुरूप बनाउन खोज्नेलाई कारबाही गर्ने चेतावनी।
ऐतिहासिक एवं धार्मिक नगरी जनकपुरमा रहेको पुरातात्विक महत्त्वको राम मन्दिर र जगमोहन मन्दिरको जीर्णोद्धार कार्य सुरु। निर्माण कार्य असार मसान्तसम्म सक्ने योजना। मुलुकको समुन्नत विकासको लागि धेरै काम प्रतिस्पर्धी दलहरूले पूरा गर्न नदिएको एमाले अध्यक्ष ओलीको आरोप। आफू प्रधानमन्त्री हुँदा 9 वर्षको काम 9 महिनामा भएको दावी। र पहिलो चरणको स्थानीय तह निर्वाचन नजिकिएसँगै उम्मेद्वारहरू घर दैलो अभियानमा जुट्दै नगर विकासको अवधारणासहित मत माग्न टोल टोलमा। टिभी टुडे टेलिभिजन एन्ड्रोइडको लागि प्ले स्टोर र एप्पलको लागि एप स्टोरमा गई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै हामीलाई www.tvtodaynepal.com login गरी हेर्न तथा पढ्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। टिभी टुडे हेर्दै गर्नुहोला। नमस्कार।